आदरणीय दर्शकवृन्द नमस्कार। विशेष प्रस्तुतिमा यहाँलाई स्वागत गर्दछु म निरज जोशी। आज हामी सेना समायोजन कसरी अगाडि बढ्दैछ भन्ने बारेमा विशेष जानकारी सहित उपस्थित भएका छौँ। माओवादी सेनाले पाउने माथिल्लो दर्जा के हो? समायोजन हो या भर्ना? नेपाली सेनाको धारणा के छ? माओवादी सेनाको मनोविज्ञान कस्तो रहेको छ? आदि प्रश्नको जवाफ लिएर उपस्थित भएका छौँ। सेना समायोजन शान्ति प्रक्रियाको अत्यन्त संवेदनशील पक्षका रूपमा रहेको छ। 2068 चैत्र 28 गते माओवादी सेना हतियार क्यान्टोनमेन्ट नेपाली सेनाको जिम्मा लगाइएपछि सेना समायोजनको प्रक्रिया पछाडि हट्न नमिल्ने अवस्थामा पुगेको थियो। तर पछाडि नहटे पनि यो अगाडि बढ्न सकेन। बुधबार एकाएक सेना समायोजनको प्रक्रिया अगाडि बढेको छ। कसरी हुँदैछ समायोजन? सहकर्मी नारायण पौडेलले नेपाली सेनाका प्रवक्ता रविन्द्र छेत्रीसँग कुराकानी गरेका छन्।
जरसाब, अहिले जुन हिसाबले सेना समायोजनको प्रक्रिया अगाडि बढेको छ, कुन तरिकाले बढ्दैछ?
तरिका भन्नाले त यसको लागि पहिला एउटा सहमति भएको थियो राजनैतिक दलहरूबीच 68 साल कार्तिक 15 गते, जुन चाहिँ नि पपुलरली नोन एज 7 बुँदे सहमति होइन त समायोजनको लागि। त्यस क्रममा चाहिँ नि नेपाली सेनाको जुन स्थापित मापदण्ड छ, त्यो स्थापित मापदण्ड भनेको के हो भने फेरि अहिले वर्तमान अहिले यो जुन चालु संविधान छ नि हाम्रो अन्तरिम 2063, त्यो अनुकूल 2064 सामान्य सिद्धान्त भनेर लोकसभा आएको मान्य सदस्यको अध्यक्षतामा गठित समितिले एउटा सामान्य सिद्धान्त बनाएको छ। त्यहाँ चाहिँ नि हरेक पदको लागि चाहिँ नि निर्धारित निश्चित मापदण्डहरू छन्। ती मापदण्ड मध्ये तीनवटा मापदण्ड, त्यसमा चाहिँ एउटा वैवाहिक सम्बन्ध, एउटा चाहिँ शैक्षिक चाहिँ नि स्तर, अर्को चाहिँ नि यो उमेर, त्यो तीनटा चिजमा चाहिँ नि छुट दिएको छ त्यो सहमतिबाट। अब त्यो छुट भन्नाले अब चाहिँ नि सेनामा प्रवेश हुँदाखेरिको अवस्थामा वैवाहिक सम्बन्ध भएको हुन नहुने भन्ने पनि प्रावधान छ।
केही लचकता अपनाएको छ।
त्यसलाई चाहिँ अब बिर्सिने कुरा आयो, भए पनि अब त्यसलाई चाहिँ नि मान्यता नदिने अहिले यो एउटा चाहिँ नि परिस्थितिको लागि। त्यस्तै शैक्षिक उसमा चाहिँ योग्यतामा चाहिँ एक तह घटी भनेर अनि उमेरमा चाहिँ 3 वर्षसम्मको छुट दिएको छ होइन। त्यो छुटलाई चाहिँ नि समेटेर अनि अहिले चाहिँ नि हामीले भर्ना प्रक्रिया त्यही अनुकूल चाहिँ नि बढाएको।
भनेपछि यो ती तीनवटा विषयलाई अलग गर्ने हो भने यो व्यक्तिगत र नियमित भर्ना अनुसार नै हुन्छ।
त्यो भन्नु भएन नि, त्यो भनेदेखि त फेरि 50-60 हजारजना आवेदनकर्ता आउँछन् नि। यो चाहिँ नि जुन लडाकुहरूको लागि मात्रै चाहिँ नि यो चाहिँ नि थालिनी भएको हो यो है। कुनै पनि संस्थामा एउटा सामान्य निजामती वा प्राइभेट संस्थामा जागिर खानलाई त एउटा निश्चित मापदण्ड चाहिन्छ भने यो त राष्ट्रिय सेनाको त स्थापित मापदण्ड त हुन्छ नै होइन। यसमा शारीरिक, मानसिक र शैक्षिक योग्यताको चाहिँ नि अत्यन्त चाहिँ नि आवश्यक चाहिँ नि मापदण्डहरू निर्धारित हुन्छन्। त्यो पुरा गर्नु चाहिँ आवश्यक हुन्छ। कोही मान्छे शारीरिक रूपमा ज्यादै दुर्बल छ, ऊ छ भने उसले त्यस्ता कामहरू भोलि तालिम नै सम्पन्न गर्न सक्दैन होइन। शैक्षिक किन चाह्यो भने अब यहाँभित्र पनि मिलिटरी एजुकेसनहरू प्रशस्त छ। एउटा चाहिँ नि निजामती शिक्षा पनि यहाँ निरन्तरता गर्न पाइन्छ, अर्को चाहिँ नि सैनिक शिक्षाहरू पनि प्रशस्त। यहाँ त जागिर खाए प्रवेश गरेदेखि पढ्ने हो। यहाँ एउटा जगै नभएको व्यक्तिले त यहाँ आएर उसले चाहिँ नि प्रवेश गरेर त उसले चाहिँ आफू सफल हुन पनि सक्दैन र कुशलतापूर्वक चाहिँ नि कार्य सम्पादन गर्न पनि सक्दैन।
जस्तो सेनाले उमेरको विषयमा विशेष समितिलाई पत्र लेखेको थियो भनिएको थियो, त्यसको जवाफ पाउनुभयो?
पहिलादेखि नै एउटा चाहिँ नि र हिजो पनि अलिकति त्यो दुविधा उत्पन्न नभएको होइन, भएको हो। तर पनि के हो भने अनमिनले प्रमाणित गर्दाखेरिको चाहिँ नि उमेरलाई नै मान्यता दिने भन्ने कुरा आइरहेछ। अहिले हिजोबाट जुन त्यो दर्ता प्रक्रिया सुरु भएको छ, यसमा पनि यो अहिले उमेरको चाहिँ नि त्यो विविधता, एउटै व्यक्तिको दुई तिनवटा उमेर भएको चाहिँ नि फेला परेको हुनाले पनि अहिले अलिकति दुविधा उत्पन्न भएको छ। तर अब यसलाई फेरि कुराकानी र चाहिँ नि त्यसलाई अन्डरस्ट्यान्डिङ एउटा डेभलप गरेर र जुन निर्देशन आउँछ त्यो निर्देशन अनुसार चाहिँ नि काम अगाडि बढाउने प्रक्रिया चाहिँ फेरि सुचारू भइराखेको छ।
त्यसको लागि राजनीतिक सहमति तपाईँहरू खोज्दै हुनुहुन्छ?
होइन, हामी राजनैतिक सहमतितिर, राजनीतिक सहमति सरकार र राजनीतिक दल बिचको, हामीहरू राजनीतिक दलसँगको उसमा हुँदैन। हामीहरूले चाहिँ सरकारको आदेश निर्देशनहरू
यहाँनिर मैले भन्न खोजेको जस्तो त्यो दुविधा तपाईँहरू आफ्नो आन्तरिक रूपमा मिलाउनुहुन्छ अथवा विशेष समिति अथवा सरकारको निर्देशन?
होइन, त्यो समितिले त गभर्मेन्टले डिल गर्ने हो, हामीले डिल गर्दैन। त्यो तह नै माथिल्लो तह हो, त्योसँग चाहिँ हामीहरूको ऊ छैन होइन।
अब जस्तो अहिले लडाकुहरू विभिन्न दर्जाको लागि रिक्रुटमेन्ट हुँदैछ भनेपछि यो दर्जाको निर्कुल कसरी हुँदैछ? तपाईँहरू परीक्षा अहिले कसरी लिइराख्नु भएको जुन मापदण्ड?
होइन, परीक्षा अब सुरु नै भएको छैन। अहिले त हिजो दर्ता प्रक्रिया चाहिँ नि आरम्भ भयो। त्यसको लागि चाहिँ नि अब त्यो सबभन्दा पहिला त चाहिँ नि आवेदनकर्ताहरूको चाहिँ नि निवेदन नै भ्यालिड छ कि छैन होइन। हामीले हेर्ने त शैक्षिक योग्यता र चाहिँ नि उमेर नै हो भ्यालिडिटी। त्यो प्रक्रिया चाहिँ नि सम्पन्न भएपछि मात्रै अन्य परीक्षाहरू ऊ हुन्छ। अहिले चाहिँ छनौटको चरणमा मात्र छौँ हामी।
कतिपय दर्जाको हिसाबमा पनि दुविधा रहेको, जस्तो मैले माओवादीका एकजना कमान्डरसँग कुराकानी गरेको थिएँ प्रतीक्षासँग, उहाँले म कर्णेलका लागि जाँदैछु भन्नुहुन्छ, त्यस्तै हो?
होइन, अब त्यो त चाहिँ नि उहाँहरूले कसरी के भन्नु, त्यो त उहाँहरूलाई नै सोध्नु पऱ्यो। उहाँहरूको प्रवक्ता म होइन, म त नेपाल आर्मीको प्रवक्ता मात्रै हुँ। हामीहरू चाहिँ नि नियम कानुन र चाहिँ नि सहमतिहरूबाट आएको दस्तावेजबाट अनुबन्धित छौँ हामीहरू। त्यो भित्र मात्र रहेर काम गर्ने, त्योभन्दा बाहिर गएर वा हाम्रो यहाँ जुन काम भइरहेको कामभन्दा अरू कसैले चाहिँ नि आफ्नो चाहिँ नि अभिव्यक्ति दिएको प्रति हामी जवाफदेही पनि हुँदैन।
हो, त्यहाँनिर कुन दर्जाको लागि, माथिल्लो दर्जा कुन दर्जासम्मको लागि आवेदन तपाईँहरूले लिनु?
होइन, अहिलेको त चाहिँ नि बेसिक अन्डरस्ट्यान्डिङ नै सेनानी तहसम्म भन्ने त सहमतिमै छ नि। त्यो त सात बुँदे सहमतिमै चाहिँ नि स्पष्ट किटान भएको चिज हो त्यो।
भनेपछि सिपाहीदेखि सेनानीसम्म।
किनभने यहाँ एउटा त्यो किटानको अर्थ के छ भने लडाकुलाई नेपाली सेनामा समायोजन गर्दा यो संस्थाभित्र भएका चाहिँ नि अधिकृत पदिक तथा अन्य दर्जाहरूको वृत्ति विकासमा प्रतिकूल असर नपर्ने गरी भन्ने चाहिँ नि त्यहाँ किटानी छ, बुझ्नु भएन? त्यो सात बुँदे सहमतिमै छ। अब मन चिन्ता गर्न थाल्यो भने त यहाँ भएको व्यक्तिहरूको लागि त वृत्ति विकासमा प्रतिकूल असर पर्न जान्छ। त्यो नपर्ने गरी नै गर्ने हो। त्यसले जति चाहिँ नि सीमा दिन्छ त्यो सीमाभित्र रहेर काम गर्ने हो हामीले। अब त्यो चरणमा त पुग्न बाँकी नै छ।
स्पष्टसँग अहिले तपाईँहरूले यो भन्दै हुनुहुन्छ कि माथिल्लो सेनानीसम्म मात्रै हो अर्थात् मेजरसम्म,
हामीले भने होइन, त्यो सात बुँदे सहमतिले भनेको छ त्यो। अनि त्यही चिजमा जे छ त्यो चिज अहिले मैले तपाईँलाई भनिदिएँ।
बाहिर आएको जस्तो त्यो होइन।
हो बाहिर त के के आउँछ के के आउँछ त्यो चिजको पछाडि लाग्नु भएन।
अब अर्को कुरा, अहिले तपाईँहरूले जुन हिसाबले तालिमको तयारी गर्दै हुनुहुन्छ, छनौटको तयारी गर्दै हुनुहुन्छ, यसमा दुईटा वर्ग हुन्छ। हामीले जानकारी पाएसम्म सिपाहीको लागि एउटा ट्रेनिङ दिनुहुन्छ जसले सुबेदारसम्म जानेहरूलाई काम गर्छ, एउटा अधिकृतका लागि दिनुहुन्छ जुन मेजर अथवा माथिल्लो तहमा जानेहरूका लागि काम गर्छ, त्यस्तै हो।
त्यस्तै हो।
त्यसको कसरी अगाडि बढ्छ त्यो ट्रेनिङ प्रोसेस?
ट्रेनिङ प्रोसेस त पहिला छनौट हुनु पर्यो। छनौट हुँदा अधिकृत तहमा कति आउँछन्, कति सफल हुन्छन् र तल्लो तहमा कति सफल हुन्छन्, त्यो सफलताको आधारमा छनौट भएका व्यक्तिहरूलाई नि अनि सेग्रिगेसन गरेर त्यो अनुकूलको तालिम दिइन्छ। त्यो त
कुनै पृथकता छ तालिम दिने मेसोमा नियमित भर्ना भएको र अहिलेको लागि?
त्यसमा पृथकता भन्नाले अहिलेलाई चाहिँ नि रेगुलर ट्रेनिङभन्दा केही अवधि घटाइएको छ बेसिकमा, तर फेरि वृत्ति विकासको तालिम पनि त्यसमा थपिने भएको हुनाले मोटामोटी सरदर मिल्न जान्छ। त्यो
हिजोबाट सुरु भएको छ छनौट प्रक्रिया र फर्म लिने काम सबै ठाउँमा सुरु भइसक्यो हो अथवा कतै अप्ठ्यारो छ कि?
अप्ठ्यारो भन्नाले यस्तो कतिपय ठाउँमा त पूर्व लडाकुहरू क्यान्टोनमेन्ट आउनु पनि बाँकी रहेछ, आउने क्रम जारी रहेछ होइन। कतिपय ठाउँमा चाहिँ फेरि यो कुरो अलिकति नबुझेर त्यो समन्वयात्मक कामहरू हिजो बढी आरम्भ भइसकेको छ र आजबाट चाहिँ 7वटा क्यान्टोनमेन्टमा सुचारू रूपले सञ्चालन हुने भन्ने चाहिँ जानकारी मैले प्राप्त गरेको छु।
कति दिनमा सकिन्छ यो?
यति दिन भनेर किटान र ठोक्का हुँदैन। सेनाको भर्ना प्रक्रिया नै केही अन्य ऊभन्दा केही लामो नै हुन्छ, किनभने यसमा विविध परीक्षाहरू लिनुपर्छ, त्यो परीक्षापछि फेरि नतिजा प्रकाशन गर्नु पर्यो होइन। यो जम्मै चिजले गर्दाखेरि ऊ छ। तर अहिले हाम्रो टेन्टेटिभली सबै चिज स्मुथली गयो भने 3 हप्ताको हाराहारीमा हामीले सिद्धाउने लक्ष्य राखेका छौँ
यो फर्म लिने मात्रै कि पुरै परीक्षाको कुरा?
पुरा परीक्षा समेतै।
त्यसपछि राजनीतिक सहमति जुन हुन बाँकी छ त्यसले अप्ठ्यारो पार्छ कि पार्दैन तपाईँहरूलाई?
त्यो हाम्रो छैन, हामीलाई चाहिँ सरकारले आदेश दिएपछि हामी कार्यान्वयन गर्ने हो। अहिलेलाई अलिकति चाहिँ नि अप्ठ्यारो भनेको चाहिँ के हो भने जुन माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुँदादेखि नै यो एउटा महानिर्देशनालयको अवधारणा उपरथीको कमान्डमा नेतृत्वमा त्यो विभिन्न निर्देशनालय निर्माण गरेर आउने भन्ने त संरचना त फ्लोट भइरह हो, बिचमा केही ऊ भयो। तर अब अहिले चाहिँ नि त्यो बिचको चाहिँ नि जुन मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ नि चिरेर अहिलेको सङ्ख्यालाई आधार मानेर योभन्दा अघि प्रस्ताव गरिएको भन्दा झन्डै आधीभन्दा कम सङ्ख्या हुने अनुमान गरेर चाहिँ एउटा प्रस्ताव त गएर त्यो सरकारले त्यसलाई पास हुने क्रममै छ। त्यो महानिर्देशनालयको संरचना पास हुनु अति जरुरी छ, किनभने यो लडाकुलाई चाहिँ नि पूर्व लडाकुहरू छनौट भइसकेपछि नेपाली सेनाको व्यक्ति भए यिनीहरूलाई नियुक्ति दिने भनेको त्यही महानिर्देशनालयमा हो। त्यो एउटा चाहिँ अति जरुरी छ।
बीचमा खबर के पनि बाहिरिएको थियो भने महानिर्देशनालयलाई निर्देशनालयमा मात्रै सीमित गर्ने, यसको संरचना र माथिल्लो दर्जालाई कम गर्ने भनिएको थियो, त्यस्तो हो?
अनि तपाईँ यस्तो प्रोपागन्डाको पछाडि नबस्नु। आधिकारिक कसले भन्ने त त्यो नेपाल सरकारबाट विज्ञप्ति आएको छ कि अथवा कतैबाट आएको छ कि, त्यो चिजहरू व्यक्ति विशेषले बोलेका कुराहरू गौण रहन्छन्। संस्थागत रूपमा भएका निर्णयहरू, सरकारको स्तरमा भएका निर्णयहरू मात्र आधिकारिक हुन्।
भनेपछि अहिले पनि उप ब्रिगेडियर जनरलकै नेतृत्वमा त्यो रहन्छ।
अनि के रहन्छ भने त सरकारले चाहिँ निर्णय गरेर पठाउँछ अहिले होइन।
तपाईँहरूको प्रस्ताव?
हाम्रो प्रस्ताव भनेको अहिले चाहिँ उपरथी नै हो, जुन पुरानो चाहिँ प्रस्ताव हो त्योसँग मिल्दोजुल्दो छ।
हिजो युद्धमा आम्ने सामने भएका शक्तिहरू अहिले एक आपसमा मिल्ने तयारी हुँदै गर्दाको सेनाभित्रको मनोविज्ञान के छ?
होइन, मनोविज्ञान भने चिज त त्यो त चाहिँ नि सेनाभित्र मात्र नभन्नुहोस् न, यो चाहिँ नि जब शान्ति प्रक्रिया चाहिँ नि सुरु भयो त्यो बेलादेखि नै समायोजनको कुराहरू त छँदैछ नि, संविधानमा छ, शान्ति सम्झौतामा छ। यो मनोविज्ञानको त्यहाँदेखि नै ड्राइभ भएर आउँछ कि तपाईँले अहिले नै विकसित भएको मनोविज्ञानको रूपमा कुराहरू त्यो त अन्यल सिर्जना गर्छ त्यसले। अब लडाकुहरूलाई नै समायोजन हुनुपर्छ, त्यही भएर रोजे यत्रो चाहिँ नि 4 वर्षको प्रक्रियाबाट अहिले आएर चाहिँ नि कार्य सम्पादन हुने क्रममा छ। यहाँ नकारात्मक हुने कुरा भन्ने कुरा त चाहिँ छैन, त्यो चिज चाहिँ त अहिले जुन काम स्वतःस्फूर्त रूपमा नेपाली सेनाकै व्यक्तिहरूले अब क्यान्टोनमेन्टलाई सरकारकै आदेशमा नियन्त्रणमा केही समय नै अघि लिएर हिजोबाट प्रक्रिया सुरु भइसक्यो। त्यस कारण यसमा चाहिँ सबै चिजै सकारात्मक छ।
तपाईँ आफै पनि युद्धको भिक्टिम हुनुहुन्छ, त्यसको अहिले पनि तपाईँको शरीरमा युद्धको डोब छ र आजको मितिसम्म आइपुग्दा तपाईँलाई प्रतिशोध अथवा एउटा किसिमको त्यस्तो भावना हुन्छ जुन आम व्यक्तिमा हुने गर्छ, त्यस्तो केही छ?
होइन, यो भने अपरिपक्व व्यक्ति र चाहिँ नि पेसेवर सङ्गठनमा बाहिरको व्यक्तिहरूमा उब्जिने कुराहरू हुन्। हामी पेसेवर संस्था, व्यावसायिक संस्था र राष्ट्रिय संस्थामा सम्बद्ध र आबद्ध भएका व्यक्ति हौँ। मेरो सेवा नै 33 वर्ष भइसक्यो यो संस्थामा। मैले यस्ता चिजहरू धेरै देखाएको छु। अब आफूले भोगियो पनि, म मात्र एक्लो व्यक्ति होइन, म जस्ता धेरै मान्छे छन् यहाँ, होइन। त्यस कारण चाहिँ नि दुर्भाग्य हो नेपाली सेनाले आफ्नै देशभित्र चाहिँ नि प्रति चाहिँ नि विद्रोह युद्धमा चाहिँ नि होमिनु पर्यो, बाध्यात्मक परिस्थिति हो त्यो, नेपाली सेनाले चाहेर भएको होइन, होइन। त्यो परिस्थिति बेग्लै थियो। आज अब शान्ति को चाहिँ नि अवस्था र दिगो शान्तिको चाहनाको अवस्था हो। यसमा चाहिँ नि यो व्यावसायिक संस्थाका एउटा जिम्मेवार व्यक्तिहरूबाट त्यस्तो खालको प्रतिशोधात्मक भावनाहरू हुँदैन। यसलाई चाहिँ नि यो व्यक्तिगत समस्या होइन, यो मुलुकको समस्या, यसलाई समाधान गर्नुपर्छ भन्नेतर्फ यो संस्थाको प्रत्येक व्यक्ति पनि त्यतिकै प्रतिबद्ध छन् र संस्थागत रूपमा त त्यसै पनि नेपाली सेना अगाडि अग्रपङ्क्तिमा छँदैछ।
तपाईँहरूको मातहत आइसकेपछि लडाकुहरूको मनोविज्ञान के पाउनु भएको छ?
होइन, लडाकुहरूको अहिले पूर्व लडाकुहरूको मनोविज्ञान जाँच्ने अवस्था नै छैन। हामीहरूको मातहत भने नियन्त्रणमा मात्र क्यान्टोनमेन्टहरू आयो, हामीहरूको प्रत्यक्ष व्यक्ति चाहिँ नि मातहतमा आइसकेको अवस्था होइन। अब यो समायोजन प्रक्रिया जुन यो भर्ना प्रक्रिया सम्पन्न हुन्छ, जो जो सफल हुन्छन् उनीहरू आइसकेपछि यहाँको वातावरण यस्तो हुन्छ, उनीहरूको कुनै नकारात्मक मनोविज्ञान छ भने त्यसलाई सकारात्मक बनाउन चाहिँ सघाउ पुर्याउँछ।
हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि दुई शब्द अब यही विषयमा बोल्ने अवसर दिनुभयो र प्लस हिमालयन टेलिभिजनलाई पनि।
तत्कालीन विद्रोही माओवादीले 2052 साल फागुन 1 गते उसैका शब्दमा जनयुद्ध थालेको थियो। लडाकु दस्ता स्क्वाडबाट युद्ध थालेको माओवादीले त्यसको 6 वर्षपछि जनमुक्ति सेना नाम दिएको फौजी संगठनको निर्माण गर्यो। जनवादी राज्य सत्ता निर्माण गर्नका लागि महत्त्वपूर्ण आधारको रूपमा माओवादीले व्याख्या गरेको फौजी शक्ति आज उसँग छैन। जनवादी राज्य सत्ताको सपना देखेका तर अहिले सेनामा समायोजित हुँदै गरेका माओवादी सेनाको मनोविज्ञान के छ? हामीले पूर्व माओवादी सेनाका डिभिजन कमान्डर महेन्द्र बहादुर शाही प्रज्वलसँग कुराकानी गरेका छौँ अबको खण्डमा।
प्रज्वलजी, जसरी हठात रूपमा समायोजन अगाडि बढ्यो भनिएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै छ, अब यसलाई हामीले पोजिटिभली चाहिँ लिनुपर्छ हैन। अब मुख्य कुरा त अब पोलिटिकल विषय चाहिँ हो हैन। नेपालमा जुन किसिमको राजनैतिक एउटा सङ्कट पैदा भएको चाहिँ छ, यो सङ्कटको समाधान चाहिँ कसरी गर्ने भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो। यो अहिलेको सङ्कटको समाधानतिर हामी लागिरहेका चाहिँ छौँ र यसको लागि बढी जिम्मेवार र बढी जवाबदेही अहिले नेकपा माओवादी पार्टी भइरहेका चाहिँ छ। त्यसो भए हुँदाखेरि यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ र हाम्रो लागि चाहिँ यो स्वागतयोग्य नै निर्णय चाहिँ छ।
भनेपछि तपाईँहरूले भन्दै गरेको सम्मानजनक समायोजन भयो भन्ने लाग्छ।
यो सम्मानजनक समायोजनै भनेर त हामी भन्न सक्दैनौँ होइन। अब मुख्य कुरा त अब अहिलेको जुन नेपालको राजनीतिक सङ्कट जो चाहिँ छ यसको समाधान कसरी गर्ने भन्ने कुरा मुख्य कुरा चाहिँ हो हैन। यो अब हामीले यसलाई बुझ्ने कुराहरू माओवादी पार्टी के चाहन्छ, जनमुक्ति सेना के चाहन्छ, यसको निश्चित गन्तव्य कहाँ हो भन्ने कुराहरू चाहिँ एउटा विषय चाहिँ हो। त्यसो हुँदा हामी हाम्रो गन्तव्यमा पुग्नको लागि हामी कतै पनि विचलित चाहिँ छैनौँ। हामी निरन्तर हाम्रो आफ्नो यात्रामा हामी अगाडि बढिरहन्छौँ।
विद्रोहकै बाटोमा हुनुहुन्छ, त्यहाँभित्र जान लागेको विद्रोहकै लागि।
अब विद्रोह भने चाहिँ हामीले नभनौँ होइन, युद्ध भनेर हामीले नभनौँ। आवश्यकताले के माग गर्छ फेरि त्यो भोलि आवश्यकताले युद्धको पनि माग गर्न सक्छ, आवश्यकताले चाहिँ विद्रोहको पनि माग गर्न सक्छ। तर अहिले हामी विद्रोह र युद्धको लागि चाहिँ सेना समायोजनमा हामी जाँदै छैनौँ।
तपाईँहरू यस्तो हिसाबले समायोजनमा जाँदै हुनुहुन्छ ताकि मानिसहरूले भन्ने गर्छन् तपाईँहरूले पाउने पद पनि फिक्स छैन, अनिर्णित छ, अनिर्णयको यात्रा थाल्दै हुनुहुन्छ नि।
अब जनमुक्ति सेनाले के पायो के पाएन भन्ने कुरा त्यो ठुलो विषय चाहिँ होइन। मुख्य कुरा राष्ट्रले के पायो भन्ने कुरा चाहिँ, नेपाली जनताले के पायो भन्ने कुरा चाहिँ, नेपाली जनताले के शान्ति पाउँछन्।
अहिले बाहिर आए जस्तो सेनानीमा माथिल्लो दर्जा सेनानी सहित तपाईँहरू समायोजनमा तयार हुनुभएको छ
हामीले चाहिँ भनेका चाहिँ छौँ। अब अहिले सरकारसँग पनि हाम्रो छलफल भइराखेका चाहिँ छ र अहिले सरकारसँगको हाम्रो छलफलमा के भइरहेको चाहिँ छ भन्दाखेरि कर्णेलको नेतृत्वमा चाहिँ जनमुक्ति सेना अहिलेको चाहिँ नेपाली सेनामा चाहिँ समायोजन चाहिँ हुने भन्ने कुराहरूको विषयमा अहिलेको चाहिँ वर्तमान नेपाल सरकारसँग हाम्रो छलफल भएको छ, आन्तरिक हाम्रो सहमति चाहिँ भएको चाहिँ छ। त्यसो हुँदा हजुर
प्रधानमन्त्रीसँग। तर मैले आज मात्रै नेपाली सेनाका प्रवक्ता रविन्द्र छेत्रीसँग कुराकानी गरेको छु। उहाँले भन्नुभएको छ कुनै पनि हालतमा त्यो सम्भव छैन, माथिल्लो दर्जा सेनानी नै हो।
यो रविन्द्रजीको चाहिँ उहाँको चाहिँ इच्छा र चाहनामा हुने कुरा छैन। उहाँ के चाहनुहुन्छ उहाँको व्यक्तिगत कुरा चाहिँ हो। उहाँ पनि नेपाल सरकारको कमानमा रहनुपर्छ। उहाँ पनि नेपाल सरकारको एकजना चाहिँ कर्मचारी चाहिँ हो। नेपाल सरकारले के भन्यो, के निर्णय गर्यो, त्यो कुराले उहाँले चाहिँ मान्नुपर्छ र कार्यान्वयन चाहिँ हुनुपर्छ भन्ने हो।
तर नेपाली सेनाको सिस्टमले के भन्छ, मापदण्डले के भन्छ, अथवा त्यहाँको योग्यता र परीक्षणले के भन्छ भन्ने कुरा पनि मान्ने होला नि।
यो कुरा त कोही भर्तीको कुरा चाहिँ होइन नि। यो जनमुक्ति सेना चाहिँ भर्ती हुन्थ्यो भने एउटा कुरा चाहिँ यो उहाँले भने जस्तै हो, ल त्यो सबै प्रक्रिया चाहिँ पुरा गर्ला, आफ्नो मापदण्ड पुरा गर्ला, त्यसै त्यो ठाउँमा चाहिँ आउला।
आवरणमा समायोजन भने पनि तपाईँहरूको जम्मै प्रक्रिया हेर्दा तपाईँहरू भर्नाको हिसाबले गइराख्नु भएको छ, अनि फेरि सेनामा पोलिटिक्स हुनु हुँदैन भन्ने अर्को मान्यता छ भने तपाईँहरूलाई कर्णेलको ललिपप मात्रै देखाइया हो भनेर भन्छन् नि।
त्यो त ठिक छ। अब के देखाइएको भन्ने कुरा त अब त्यो हाम्रो लागि पनि केही ठुलो विषय चाहिँ भएन, हुनैपर्छ हामीले भन्ने कुरा पनि फेरि होइन। त्यसो हो भने त हामी यो प्रक्रियामै हामी आउँदैन थियौँ। अहिलेको समग्र शान्ति प्रक्रिया पुरा गर्नको लागि पनि हामी त्यति जवाबदेही हुँदैन थियौँ। अहिले यो प्रक्रिया पुरा हुन नदिनको लागि, यो प्रक्रियालाई बिथोल्नको लागि देशमा फेरि ठुलो अशान्ति, ठुलो भाँडभैलो मचाउनको निम्ति, ठुलो अराजकता सिर्जना गर्नको निम्ति विभिन्न शक्तिहरू त लागिरहेका चाहिँ थिए नि त। किनकि संविधान बन्न दिएनन्, शान्ति प्रक्रिया पुरा हुन दिएनन्, बिचबिचमा धेरै अवरोधहरू खडा भए। तर पनि त्यो अवरोधका बावजुद पनि हामीले निरन्तर शान्ति प्रक्रिया पुरा गर्नको निमित्त हामीले चाहिँ आफ्ना कामहरू, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी हामी पुरा गर्दै आयौँ। प्रतिक्रियावादीहरूले त के चाहेका छन् भने जनमुक्ति सेनालाई विघटन गर्ने, वैचारिक रूपमा सबै ठाउँमा सिद्धियो भन्ने कुरा चाहिँ हो।
तपाईँ अरूलाई दोष दिइराख्नु भएको छ, तपाईँकै पार्टीको अध्यक्षले एकाएक निर्णय गरेर तपाईँहरूलाई, तपाईँहरूको शिविरलाई, हतियारलाई, नेपाली सेनालाई बुझाइदिनु भएको हो।
त्यो नेपाली सेनालाई होइन कि नेपाल सरकारले बुझाइएको, त्यसको जिम्मा नेपाली सेनाले चाहिँ लियो, नेपाल सरकारले खटायो त्यहाँ, त्यो जिम्मा पुरा लिएको, पुरा गरेको कुरा मात्रै हो। हामीले त कोही नेपाली सेनाले चाहिँ बुझाएको होइन, हतियार फिर्ता उसलाई फिर्ता गरेको कुरा त होइन। नेपाल सरकारले चाहिँ हामीले बुझाएको, नेपाली सेनाले बुझाएको कुरा चाहिँ होइन।
अब एकैछिन शिविरभित्रको मनोविज्ञान जान्ने प्रयास गरौँ। सिन्धुलीमा विरोध भएको छ, अहिले जसरी समायोजन हुँदैछ ठाउँ ठाउँमा विरोधको लक्षण देखिएको छ भनिएको छ, त्यस्तै हो।
अब यो समग्र प्रक्रियाप्रति अब सबै चाहिँ 100को 100 सन्तुष्टि छन् भन्ने कुरा चाहिँ होइन। अहिले प्रज्वल पनि यो सबै प्रक्रियाप्रति पुरै 100को 100 सन्तुष्टि चाहिँ छ भन्ने कुरा चाहिँ होइन। हामी के चाहन्छौँ भन्ने कुरा, हामी त पूर्ण विजय चाहन्छौँ नि त। हाम्रो उद्देश्य भनेको त तपाईँको नयाँ जनवादी चाहिँ सत्ता हुँदै समाजवाद र साम्यवाद चाहिँ हो। हामी यो हाम्रो अन्तिम चाहिँ हाम्रो गन्तव्य चाहिँ हो। यो गन्तव्यमा पुग्नको लागि त हामीले निरन्तर हाम्रो अभियान त हामीले अगाडि बढाउँछौँ नि त। फेरि त्यो बढाउनको लागि अहिलेको वस्तुगत स्थिति चाहिँ के हो? मुख्य कुरा पोलिटिक्स हो, राजनीति हो। राजनीतिले सबै चिजको कमान चाहिँ गरेको हुन्छ। त्यसो हुँदा अहिले हामीले लिड पोलिटिक्सले गरेको हुन्छ। अहिलेको यो घटनाक्रमलाई पनि हामीले, अहिलेको सेना समाजलाई पनि हामीले के बुझ्नु भन्दा पोलिटिकली ढङ्गले यसलाई बुझ्न सकियो भनेपछि यो धेरै चाहिँ ठुलो बर्बादी भयो, खत्तम भयो, सकियो, सिद्धियो भन्ने कुरा चाहिँ छैन। त्यसो
तपाईँ एउटा समायोजन रोजेको एउटा कमान्डर, तपाईँको बोली एउटा सैन्य भन्दा पनि बढी राजनीतिक सुनिन्छ नि।
हतियारका पाटपूर्जाहरू चलाउन जानेर मात्रै त हुँदैन नि फेरि त्यो। हतियार बोक्ने, हामीले हिँड्ने कुरा नै मुख्य कुरा चाहिँ होइन फेरि त्यो। त्यो हतियार के को लागि उचालियो, निशाना कहाँ हो त्यसको भन्ने कुरा त बुझ्न सक्नु पर्यो नि त। त्यसो भए म के भन्छु भन्नुहुन्छ भने हामी प्राविधिक मान्छे भएर चाहिँ हुँदैन, हामीले त विज्ञानलाई बुझ्न सक्नु पर्यो, साइन्सलाई बुझ्नु पर्यो क्या फेरि त्यो। हामीले त फेरि त्यो के हो त अहिलेको चुनौती, समाज विज्ञानमा देखा परेको चुनौती के हुन् सामाजिक अन्तर्विरोधहरू, मान्छे किन युद्धमा चाहिँ छ, किन लडाइँमा छ, किन झडपमा छ, किन द्वन्द्व छ भन्ने कुरा जो कोहीले त बुझ्नु पर्यो नि त फेरि त्यो। पैदा भइरहने भन्ने कुरा त्यो कुनै गल्ती होइन।
तपाईँ यसो भन्दै हुनुहुन्छ, मैले सेनाका प्रवक्ता छेत्रीसँग कुराकानी गर्दा राजनीतिक रङ लागेका व्यक्तिहरू सेनामा आउँदा धेरै किसिमको उथलपुथल होला भन्ने सोचेका छन् भनेर सोधेको थिएँ। उहाँले हामी त्यस्ता विचार राख्नेहरूलाई ठिक पारिहाल्छौँ, हाम्रोमा आएपछि समस्या हुँदैन, हामी कन्ट्रोल गरिहाल्छौँ भन्नुभएको छ।
ठिक छ, त्यो त कन्ट्रोल गर्नुलाई हामीले पनि के भन्दामा समायोजन भएर जाने फोर्सले त्यहाँभित्र ठुल्ठुला राजनीतिक अभियानहरू चलाउने, सङ्गठनहरू चाहिँ बनाउने, त्यहाँ पुरै चाहिँ तपाईँको पोलिटिकल चाहिँ प्रशिक्षणहरू चाहिँ दिने, भेलाहरू गर्ने, त्यो त हुन सक्दैन फेरि त्यो। त्यो त नेपाली सेनाको नर्म्समा उ त रहनै पर्छ फेरि त्यो, यो हुँदैन। तर मान्छेलाई त कोही बुद्धु त बनाउनु भएन नि त फेरि त्यो, कोही मान्छे रोबोट त बनाउनु भएन नि त, रोबोट हुनु भएन नि त। रोबोट बनाउने अहिले 21औं शताब्दीमा मानव चेतनालाई रोबोट बनाउन सकिन्छ के? नेपाली सेनाबाट कसैले चाहिँ अहिलेको समाज विज्ञान बुझेका छैनन्? अहिलेका अन्तर्विरोध, सामाजिक अन्तर्विरोध के हुन् भन्ने कुरा कसैले बुझेका चाहिँ छैनन्? छलफल त हाम्रो भइरहेछ नि त। नेपाली सेनाका थुप्रै अफिसरहरूसँग हाम्रो छलफल भइरहेछ, उहाँहरूको बुझाइ त ठिक छ नि त फेरि त्यो। उहाँले त पोलिटिकल कुराहरू उहाँहरू पनि गर्नुहुन्छ फेरि त्यो।
तपाईँहरू हिजो जनवादी राज्य सत्ताको सपनासहित युद्धमा लाग्नु भएको थियो, आज फर्म विभिन्न खालके योग्यताहरू भर्दै समायोजनमा जाँदै हुनुहुन्छ, यो किसिमको अन्तर्विरोधलाई कसरी लिनु भएको छ?
अब यसलाई हामीले राजनीतिक ढङ्गले हामीले बुझेका चाहिँ छौँ, यसलाई राजनीतिक ढङ्गले हामीले विश्लेषण चाहिँ गर्छौँ यसको, होइन। त्यसो भएर यो जो चाहिँ जे छ ठिक छ हाम्रो लागि के फेरि त्यो। हामी यहाँ पुगेका छौँ, जे हामीले गरिरहेका छौँ ठिक गरिरहेका छौँ, यो कोही गलत गरिरहेका चाहिँ छैनौँ कि। हामीले एउटै घटनामा सबै सफलताहरू खोज्नु हुँदैन, त्यो हो अहिले हामीले खोजिरहेका। अहिले नै हामीले यही घटनामा हामीले समाजवाद खोज्ने यो त हुन सक्दैन नि फेरि त्यो के। त्यसो भन्नाले हामी अग्रगमनको दिशामा जानको लागि, हामी अगाडि बढ्नको लागि, ल नेपालमा जनताको शासन व्यवस्थापन कायम गर्नको लागि अहिले तत्कालको हाम्रो पोलिटिकल मुद्दा भन्नुहुन्छ भने जनताको संविधान बनाउनको लागि यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ।
तर समायोजन हुँदा पनि बनेन।
हो, यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। हामीले यसको तयारीमै हामी अगाडि बढिरहेका छौँ। हामी यो समायोजन हामीले यो सम्पन्न गर्छौँ, शान्ति प्रक्रिया पुरा हुन्छ, त्यसपछि हामी जनताको नयाँ जनादेशको लागि हामी फेरि जान्छौँ, जनता कहाँ जान्छौँ, जनताले फैसला गर्ने अधिकार त जनतालाई हुनु पर्यो नि त।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद।
सेना समायोजन सकिने मोडमा पुगेको छ। यसको समीक्षा इतिहासमा भइ नै रहनेछ। शान्ति प्रक्रियाका अन्य काम अझै बाँकी नै छन्। युद्ध पीडितहरूले न्याय नपाएसम्म र राज्यको सही पुनर्संरचना नभएसम्म शान्ति प्रक्रियाले पूर्णतः मूर्त रूप लिने छैन। विशेष प्रस्तुतिबाट बिदा पाउँ। नमस्ते।